भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत प्रादेशिक सडक डिभिजन कार्यालय धादिङले 2081 पुस 28 गतेसम्म सम्पन्न गर्ने गरी 2080 सालमै 4.2 किलोमिटर सडक कालोपत्रे गर्ने सम्झौता गरेको थियो। वर्तमानको किरानचोक गाविसलाई मुख्य राजमार्गसँग जोड्न 2049 सालबाट पृथ्वी राजमार्गको आदमघाटदेखि महाभारत लेक जोड्ने सडक निर्माण सुरु गरिएको थियो। पृथ्वी राजमार्गको आदमघाटदेखि मकवानपुरको चौतारासम्मको सडक दूरी करिब 35 किलोमिटर छ। यसरी सडक कालोपत्रे भएपछि स्थानीयहरूको कृषि उपज बिक्री गर्न सहज हुने र स्थानीय तहमा विकासका लहरहरू फैलिने पनि बताइएको थियो। महाभारत लेकका स्थानीयवासीले बाँस, निगालो, अम्रिसो लगायत अन्य सामग्री बेचेर आफ्नो गुजारा समेत चलाउन सक्ने थिए। यो सडक निर्माण सम्पन्न भएपछि गजुरी र गल्छी गाउँपालिकाका 1000 भन्दा बढी घरधुरीहरू लगायत मकवानपुरको कैलाश गाउँपालिका र थाहा नगरपालिकाका सर्वसाधारणहरूले समेत लाभान्वित हुने बताइएको थियो। काम सुरु भएको छ र थोरै सम्पन्न पनि भएको छ, तर अझै कामलाई माथि मकवानपुरको चौतारासम्मै सडकलाई कालोपत्रे गरियोस्।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। आदमघाट धादिङबाट र यो पृथ्वी राजमार्गको आदमघाट बजार हो र आजको यो भिडियोमा हामी आदमघाट जोगीटार किरानचोक सडकको अपडेट प्रस्तुत गर्न गइरहेका छौँ। र पछिल्लो समय 3-4 किलोमिटर पिच भएको चाहिँ खबर आएको छ। वास्तविकता के हो त्यो हेर्न हामी अगाडि बढ्दैछौँ। सो क्रममा अब हामी यो दायाँ बजारको यो दायाँ साइडबाट अब माथि उकालिँदैछौँ। 1.5 वर्ष अगाडि हामी यस सडक खण्डमा आएका थियौँ र त्यस बेला चाहिँ लगभग लगभग यो 2 किलोमिटर खण्ड चाहिँ पहिल्यै पिच भइसकेको थियो र त्यहाँभन्दा अगाडि चाहिँ 2-3 किलोमिटर अरू पिच गर्नको लागि नालाहरू बनाउने, बाटो सम्याउने आदि काम चाहिँ भएको थियो, तर कालोपत्रे चाहिँ गरिएको थिएन। र आज हेरौँ त्यो सेक्सनमा कालोपत्रे भएको छ कि छैन र के कस्ता कामहरू अगाडि बढिरहेका छन्। हामी धेरै टाढा त जाँदैनौँ, लगभग लगभग 3-4 किलोमिटर पर चाहिँ पुग्छौँ र सो क्रममा बाटो कसरी अगाडि बढ्दैछ त्यो हामी थाहा पाइ नै हाल्नेछौँ। तसर्थ भिडियो अन्तिमसम्म हेर्नुहोला। र यसरी आदमघाट बजारबाट उकालिने क्रममा हामी माथि अगाडि बढ्दैछौँ र यो सडक खण्ड चाहिँ आदमघाटबाट जोगीटार किरानचोक मात्र होइन, माथि चौतारासम्मै बनाउने भनेर चाहिँ परियोजना अघि बढेको हो। तर ग्रामीण सडक भन्दै समय समयमा धेरै बजेट पनि नदिने र 2-4 किलोमिटर 2-4 किलोमिटर वर्षमा चाहिँ बनिरहेको छ। यहाँसम्मको सडक पहिल्यै बनाइसकिएको हो र अगाडि चौतारा आउँछ। चौतारापछि अलिकति अगाडि ओह्रालिने क्रममा चाहिँ पिपल चौतारा जस्तो आउँछ र त्यहाँबाट चाहिँ हामीले देखेका थियौँ सडक सम्याउने खन्ने काम आदि भइरहेको थियो त्यो बेलामा। र अहिले स्थिति के छ त्यो हेरौँ। आजको मुख्य एजेन्डा नै त्यही हो। यो सडक त पहिले बनिसकेको हो, यो त हामी सबैलाई थाहा छ र हजुरहरूलाई पनि थाहा होला जो चाहिँ यहाँको स्थानीय हुनुहुन्छ र यो सडक भएर आदमघाट बजार आउने जाने गर्नुहुन्छ। र यदि यो सडकमा हजुरहरू बस्नुहुन्छ, अहिले चाहिँ देश विदेशमा हुनुहुन्छ भने पनि कमेन्ट गर्न नबिर्सिनु होला। र हामी यहाँ चौतारोबाट अगाडि देख्न सक्छौँ, अहिले चाहिँ यसरी बाटोसम्म बनाएर चाहिँ गिटी हालिएको रहेछ। पीडा 1 मिलनटार धादिङ भनेर लेखिएको छ। र यसरी यहाँ चाहिँ यो बाटो समाइसकेपछि अब यस्तो गिटी हालेर चाहिँ छोडिएको छ। अब सायद पिचको काम पनि छिट्टै गरिन्छ होला। र हामीले यही खण्डमा भनेका थियौँ, जुन खण्डमा चाहिँ हामी 1.5 वर्ष अगाडि आएर हेरेका थियौँ र त्यो बेलामा पनि बाटो यसरी समाइएको थिएन। तर मलाई चाहिँ के आभास भएको थियो भने अहिलेसम्म त पिच बाटो नै बनिसकेको होला भन्ने चाहिँ आभास भएको थियो, तर अफसोस त्यो भएको रहन्छ। र हामी हेर्न सक्छौँ यो रातो माटोको यो बाटो समाएर कम्प्रेस पनि गरिएको छ र गिटी पनि थुपारिएको छ, तर अब कहिले पिच हुन्छ भन्ने चाहिँ हामीलाई थाहा नभएको अवस्था हो यो। र बगैँचा 5 किलोमिटर भनेर लेखिएको छ र यहाँबाट चाहिँ पिच भएको रहेछ। र हामी हेर्न सक्छौँ आयोजना सूचना पार्टी, ठेक्काको नाम construction of Milantar Kiranchowk road black top work, ठेक्का नम्बर यो, सम्झौता मिति 2080 3 महिना 13 गते, सम्पन्न मिति 2081 9 महिना 18 गते, सम्झौता रकम, निर्माण व्यवसायीको नाम, भनेर लेखिएको छ र यहाँबाट चाहिँ कालोपत्रे भएको रहेछ। र कालोपत्रे भनिएको सडक खण्ड चाहिँ यो रहेछ र बिचमा त्यो सानो सेक्सन त्यो रातो माटोको बाटो, त्यहाँ चाहिँ अब पिच हुने काम अघि बढ्नको लागि गिटी थुपारिएको रहेछ। र जुन समाचार आएको थियो किरानचोक बाटो चाहिँ पिच भएको छ भनेर, त्यो सही रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ। र अब यो पिच बाटो कहाँसम्म छ हेर्दै जाउँ र त्यहीँसम्म गएर चाहिँ हामी यो भिडियो टुङ्गाउनेछौँ। र समयक्रममा हामी यो सडक खण्डको अपडेट पनि देश नेपाल च्यानलमा प्रस्तुत गरि नै रहनेछौँ। यहाँका स्थानीय दुई तिनजना साथीभाइहरूले पनि च्यानलमा चाहिँ कमेन्ट गरेर यो सडक खण्डको चाहिँ अपडेट भिडियो समय समयमा प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु भनेर चाहिँ साथीभाइहरूले कमेन्ट गर्नुहुन्छ। ज्यादै खुसी लाग्छ, किनभने गाउँठाउँको बाटोघाटो देखाउनु भनेको हाम्रो देश नेपाल च्यानलको प्रमुख एजेन्डा पनि हो र हामी सधैँ यस्ता अपडेटहरू ल्याइ नै राख्नेछौँ र हामीलाई यस्ता अपडेटहरू ल्याउन मन पनि पर्छ। र पहिला मैले भनेको पिपलको चौतारा चाहिँ त्यही हो र यहाँ चाहिँ सडक ढलान गरिएको छ र अब ओह्रालो लाग्ने क्रममा हामी तल बढ्दैछौँ र हामी देख्न सक्छौँ यसरी पर्खाल रोड साइडमा स्तम्भहरू पनि राखिएको छ र यसरी सडकमा चाहिँ पहिरो गएर चाहिँ धुलाम्य भएको रहेछ। र पिच भने गत वर्ष नै गरिएको भन्ने चाहिँ सुन्नमा आएको थियो। पछि यो दसैँ अगाडिको बर्खाले चाहिँ यहाँ पनि छेदविच्छेद गरेको रहेछ। रातो माटो र ढुङ्गा गिटी भएका यो स्थानमा यहाँ पनि धेरै नै क्षति गरेको रहेछ भन्ने बुझ्नु पर्यो। र यसरी ओह्रालो सेपिलो ठाउँमा चाहिँ ढलान पनि गरिएको छ र यसरी पिच कहाँसम्म अघि बढेको छ हामी हेर्दै अघि बढ्नेछौँ र जहाँ पिच टुङ्गिन्छ त्यहाँबाट चाहिँ हामी फर्किनेछौँ। र भविष्यमा पनि यदि प्रोजेक्ट अगाडि बढेमा र अरू समाचारहरू आएमा फेरि हामी यस खण्डमा आउनेछौँ र अझै यो पिच चाहिँ माथि चौतारासम्म बनिदियोस् भन्ने हाम्रो कामना पनि हो, त्यही भन्न चाहन्छौँ हामी। र देख्न सक्छौँ हामी यस्तो चाहिँ बनेको छ सडक। बायाँ साइडमा देख्न सक्छौँ खेत गराहरू। र यसरी देशको विकास हुने भनेको यसरी बाटो मात्रै बनिदियो भने पनि देशको विकास भइहाल्छ। स्थानीयको तरकारी, पशुपालन, माछा मासु आदिले पनि बजार पाइहाल्छन् र यसरी हो देशको विकास हुने भनेको। र स्थानीयले चाहिँ आफ्नै गाउँठाउँमा चाहिँ रोजगारी पायो भने उनीहरूलाई सहर बजार पनि जानु परेन र विदेश पनि जानु परेन। र हामी हेर्न सक्छौँ यहाँ खोला आएको छ र एक लेनको पुल बनाइएको छ, सायद यो पुरानो पुल हो जस्तो लाग्दछ। गरपारे 1 किलोमिटर भनेर लेखिएको छ र एकदमै चकमन्न शून्य बाटो रहेछ र धेरै गाडीहरू आवतजावत नगर्ने खालको बाटो रहेछ। र आदमघाट चाहिँ मुख्य बजार भयो अब यता यो ग्रामीण क्षेत्रको। र यस्तो स्थिति हामी देख्न सक्छौँ। र भविष्यमा कुनै कामहरूको खबर आयो र प्रोजेक्ट अझै अगाडिसम्म बढ्यो भने फेरि हामी अपडेट गरिहाल्नेछौँ। र त्यस समयसम्मको लागि हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।